त्यसैले उहाँलाई रोयल्टी दिनुपर्छ भन्दै कलाकारहरूलाई सम्मान गर्दै अझ लोक यो प्रतिष्ठानलाई उहाँले जुन खालको सहयोग गर्नुभयो त्यसले पनि मलाई लाग्छ आज प्रतिष्ठानले मलाई यहाँ आमन्त्रण गरेर त्यो एउटा माया, त्यो ममता फेरि यहाँले दिनुभएको छ। यसको लागि म आभार व्यक्त गर्न चाहन्छु। हामी तीज मिलन कार्यक्रममा छौँ। तीज मिलन कार्यक्रममा यहाँहरूको बिचमा आइरहँदा म बिचमै कार्यक्रमको बिचबाटै जानुपर्ने भयो, यसको लागि म क्षमा प्रार्थी छु। फेरि हामी अरू कुनै दिन फेरि मिलनमा रहनेछौँ भन्ने विश्वास पनि दिन चाहन्छु। हामीलाई थाहा छ आजको बच्चाहरूले, हाम्रा छोराछोरीहरूले लोक भाकाभन्दा गीतका, अङ्ग्रेजी गीतका भाकाहरू मन पराउनुहुन्छ, हिन्दी गीतका भाकाहरू मन पराउनुहुन्छ, हाम्रा संस्कृतिभन्दा अरू संस्कृतिहरू मन पराउनुहुन्छ। म उहाँहरूलाई दोष दिन्न। हाम्रो पुस्ता त्यही भाकामा रमायो, कहिले हिन्दी गीत कहिले अङ्ग्रेजी गीतको भाकामा रमायो, जसले गर्दा हामीभन्दा पछाडिको पुस्तामा रमाउने एउटा अवस्था बन्यो। तर आज हामी भनिरहेका छौँ, हामी सभ्यता र संस्कृतिको धनी देश हो। हामीसँग हाम्रा आफ्ना मौलिक परम्परा छन्, सभ्यता छन्, संस्कृति छन्। ती संस्कृतिलाई हामीले हाम्रो ज्ञानसँग जोड्न सक्नुपर्छ। जबसम्म हामीले ज्ञानमा संस्कृतिलाई रूपान्तरण गर्न सक्दैनौँ त्यति बेलासम्म हामी समृद्ध बन्न सक्दैनौँ। त्यसैले यहाँले मलाई अनुरोध गर्नुभएको छ, पाठ्यक्रममा लोक संस्कृति, लोकगीतहरूलाई समावेश गरेर जानुपर्छ भन्नुभएको छ। त्यसलाई म पाठ्यक्रम मार्फत र विद्यालयहरूमा पनि यो हाम्रो लोक संस्कृतिलाई कसरी विस्तार गर्दै जाने भन्ने कुरामा यहाँले दिनुभएको सुझावलाई ग्रहण गर्दै अगाडि बढ्नेछु भन्ने कुरा पनि यहाँको बिचमा राख्न चाहन्छु। किनकि आज हामी समृद्ध राष्ट्र बनाउने अभियानमा छौँ, समृद्ध नेपाल सुखी नेपालीको परिकल्पना गरिरहेको छौँ। होला हाम्रा धेरै आज पनि समस्याहरू छन्, हाम्रा धेरै समस्या समाधान गर्न राज्य जागृत हुनुपर्ने अवस्था छ। तर हामीले जब परिकल्पना नै गर्दैनौँ, जब हामी योजना नै बनाउँदैनौँ भने हामी समृद्ध नेपालको निर्माण गर्न सक्दैनौँ। यहाँले जुन परिकल्पना गर्नुभएको छ यो लोक संस्कृतिको विकास गर्दै यो मुलुकलाई समृद्ध बनाउने यहाँहरूको परिकल्पनामा म सधैँ यहाँहरूसँगै रहनेछु भन्ने विश्वास पनि दिलाउन चाहन्छु। र आज तीजको सन्दर्भमा आयोजना गरिएको यो कार्यक्रम तीजलाई हामीले हाम्रो संस्कृतिको रूपमा मात्र होइन, हाम्रो घर परिवारदेखि लिएर हाम्रो समाजलाई जोड्ने एउटा माध्यमको रूपमा मनाइरहेका छौँ। तीजले आज यहाँ हामी सबैलाई जोडिरहेको छ, भेटाइरहेको छ। तीज एउटा हाम्रो परम्परा र रीतिरिवाज मात्र होइन, तीज मानवीय एकताको एउटा प्रतीक पनि हो, महिलाहरूको एकताको एउटा प्रतीक पनि हो, दिदीबहिनी र माइती बिचको एउटा सम्बन्धको सेतु पनि हो। त्यसरी यहाँहरूले तीजलाई मनाउने गरी आजको यो कार्यक्रम आयोजना गर्नुभयो, मलाई पनि आमन्त्रण गर्नुभयो। मलाई लाग्छ आज पनि महिलाहरू अहिले पनि विभेदमा हुनुहुन्छ, हिंसामा हुनुहुन्छ, पीडामा हुनुहुन्छ। त्यस्ता धेरै दिदीबहिनीहरूको भाका हामीले बोल्नुपर्ने, गीत मार्फत बोल्नुपर्ने, विचार मार्फत बोल्नुपर्ने, भावना मार्फत बोल्नुपर्ने काम धेरै बाँकी छन्। त्यसैले मलाई लाग्छ तपाईँले लोक संस्कृतिको माध्यमबाट, लोकगीतका माध्यमबाट जसरी आज माया, प्रेम र भावनालाई जागृत गरिरहनु भएको छ, हाम्रा दुःख पीडालाई पनि मलम लगाउने गरी हाम्रा लोक सङ्गीतहरू अगाडि बढुन् भन्ने कुराको शुभकामना दिँदै, तीजको हार्दिक हार्दिक शुभकामना दिँदै, आजको यो कार्यक्रमको सफलताको शुभकामना दिँदै म यहाँहरू बिचबाट बिदा पनि हुन चाहन्छु। धन्यवाद।